Hey there. Subscribe to my channel. And also press this bell icon.
सिप सामगामा हामीहरूले पढ्नेछौँ शिक्षङ आफेस इल्गोप्सिए मान्नायो। सिटी हल अगाडि 7 बजे भेट्नेछु। शिक्षङ आफेस, शिक्षङ भनेको सिटी हल, आफेस अगाडि के त इल्गोप्सिए मान्नायो 7 बजे भेट्नेछु भनेर पढ्नेछौँ। हाक्सुप मोफ्योमा छ अध्ययनको विषयमा याक्सोक बाचाको याक्सोक बाचा सिगानग्वा छाङसोरुल छङहागी। याक्सोक बाचा सिगानग्वा समय र छाङसोरुल छङहागी ठाउँलाई निश्चित गर्ने है। छङहागी भनेको निश्चित गर्नु, तोकिनु है। मुनपपमा छ गो सिप्ता नु मन लाग्नु, उल कायो औ त रौ औ त है त। त्यस्तै गरी अहुई शब्दावली साङथे इल भनेको अवस्था 1 र साङथे इ अवस्था 2। छङ्बो मुन्हुवामा छ जानकारी र संस्कृतिमा छ हानगुक साराम दुरी इन्सारो हानुन याक्सोक। कोरियन मानिसहरूले अभिवादनद्वारा गर्ने के त बाचा है त। हानगुक साराम दुरी इन्सारो हानुन याक्सोक कोरियन मानिसहरूले अभिवादनद्वारा गर्ने बाचालाई भनेको छ है त। यहाँ अब जाउँ, तीनजना मानिसहरू यहाँनिर देखिन्छ, के कुरा गरिरहेका रहेछन् हामीहरूले यहाँनिर हेरौँ है त। थुवान र सुरु रहेछन् यहाँ। थुवान र सुरुले कुरा गरिरहेका रहेछन्। थुवानले भन्छ सुरुसी नेल सिगानी इस्सायो, सुरुजी भोलि समय छ। सुरुले फेरि भन्छ ने सिगान खोन्छनायो खुरन्दे वेयो, हजुर समय छ तर किन हो भनेर भन्यो है। अनि थुवानले भन्छ उरी खाची यङहुवा फोल्कायो हामीसँगै फिल्म हेरौँ त। उरी खाची यङहुवा फोल्कायो हामीसँगै फिल्म हेरौँ त भन्छ। सुरुले छोआयो खाची यङहुवा फुआयो, ठिकै छ हुन्छ सँगै फिल्म हेरौँ। मुसुन यङहुवा फोल्कायो, कुन फिल्म हेरौँ। मुसुन भनेको कुन, यङहुवा भनेको फिल्म, फोल्कायो भनेको हेरौँ त है। थुवानले भन्छ था छोआयो सबै मनपर्छ, था सबै छोआयो मनपर्छ। सुरुसिनुन मुह फोगो सिपायो, सुरुजी चाहिँ कुन हेर्ने इच्छा छ, चाहना छ है त। मुह सुरुसिनुन मुह फोगो सिपायो, सुरुजीले चाहिँ कुन हेर्ने मन छ। सुरुजीले कमेडी यङहारुल फोगो सिपायो, कमेडी सिनेमा हेर्ने मन छ है। यङहा भनेको फिल्म सिनेमा। यसको थुत्की सुन्नुहोला तपाईँहरूले।
13과 시청 앞에서 7시에 만나요. 대화 1.
수루 씨, 내일 시간 있어요?
네, 시간 괜찮아요. 그런데 왜요?
우리 같이 영화 볼까요?
좋아요. 같이 영화 봐요. 무슨 영화 볼까요?
전 다 좋아요. 수루 씨는 뭐 보고 싶어요?
전 코미디 영화를 보고 싶어요.
अब यहाँनिर हामीहरूले टिप्समा हेरौँ याङहुवा छाङरु फिल्मको प्रकार। छाङरु भनेको प्रकार है, याङहुवा भनेको फिल्म सिनेमा, छाङरु भनेको प्रकार। कति प्रकारका हुन्छन् त फिल्म? कमेडी यङहुवा कमेडी फिल्म, मेल्लो यङहुवा भनेको रोमान्टिक फिल्म, एक्सन यङहुवा एक्सन फिल्म, खोङफो यङहुवा भूतको फिल्म है, भूतको फिल्म।
चार प्रकारका फिल्म हुँदा रहेछन्। टिप्समा यङह्वा छाङ्रु, यसलाई एकपटक घोक्नु होला। अहोइ इलमा साङथे इल है, अवस्था एक, साङथे इल है त, अवस्था एक। सिगानी इत्ता समय हुनु, सिगानी इत्ता समय हुनु, सिगानी अप्ता समय नहुनु, सबै भरिएको छ, समय छैन। याक्सोगी इत्ता बाचा हुनु, के त बाचा हुनु है त, मिटिङ भनेर लेखेको छ यहाँनिर, मिटिङ बाचा हुनु। त्यस्तै गरी याक्सोगी अप्ता बाचा नहुनु है त, बाचा नहुनु। त्यस्तै गरी इली मान्था काम धेरै हुने, इरी मान्था है, इरी मान्था काम धेरै हुनु। इरी छक्ता काम थोरै हुनु। फापुदा एकदमै व्यस्त हुनु, बिजी हुनु। हान्गा हादा फुर्सदिलो हुनु, फ्री हुनु है। छेमी इत्ता, छेमी इत्ता रमाइलो हुनु, छेमी अप्ता रमाइलो नहुनु है, रमाइलो नहुनु। छोता एकदमै राम्रो हुनु। खोइन्छान्था चाहिँ खोइन्छान्दा ठिकै हुनु। यसरी बताउँछु तपाईँहरूलाई। यसको चित्र तपाईँहरूले घोक्नु होला, सजिलो हुनेछ पछि। गो सिप्ता चाहना प्रकट गर्नु, मन लाग्नु, के नु मन लाग्नु, गो सिप्ता चाहना प्रकट गर्नु भन्ने हुन्छ। थोङ्सा थुये, थोङ्सा थुये फुच्छस होइमाङ उल नाथानेन्दा, होइमाङ उल नाथानेन्दा क्रियाको पछाडि जोडेर इच्छालाई जनाउँछ अरे है। के हो त? जस्तै एकमा नेल शिक्षा इस्सयो, सरी नेल सिगान इस्सयो, भोलि समय छ, मान्नागो सिप्फयो भेट्ने चाहना छ, मान्नागो सिप्फयो भेट्ने चाहना, छोआयो नेल मानायो ठिकै छ भोलि भेटौँ। गो सिप्तालाई यहाँनिर तपाईँहरूले के भन्न खोजेको बुझ्नुभयो? मान्नागो सिप्फयो भन्यो है। चाहना प्रकट गर्दाखेरि गो सिप्ता लाग्छ भनेर यहाँनिर भनेको, त्यही नै प्र्याक्टिस गराउनु खोजेको। त्यस्तै गरी मुहागो सिप्फयो यङ के गर्ने मन छ भने दुईमा यङह्वा रुल फोगो सिप्फयो, गो सिप्फयो यहाँ पनि चाहना प्रकट गरे है त, फिल्म हेर्ने मन छ। तिनमा मुहागो सिप्फयो के गर्ने मन छ, फिबिम फाबुल मग्गो सिप्फयो, फिबिम फाबुल फिबिम फाब खाने के छ त मन छ, चाहना छ। गो सिप्तालाई प्र्याक्टिस गराउनु खोजेको हेर्नु होला। हामीहरूले यन्सुब इलमा हेऱ्यौँ भने, अभ्यास एकमा हेऱ्यौँ भने खुरिमिल फोगो आल्मानुन थानारुल यनखेल हास्ययो, चित्र हेरेर मिल्ने शब्दलाई जोडा मिलाउनुहोस् भनेको छ है यहाँनिर। अब चित्र दिएको छ यहाँ 1 2 3 4 गरेर हामीहरूले के जस्तो छ, एक नम्बरको चित्र के छ त फापुदा व्यस्त भए जस्तो छ अवश्य पनि। दुई नम्बरको चित्र के छ त हानगादा फुर्सदिलो भए जस्तो छ। तिन नम्बरको के छ त छेमी इत्ता रमाइलो हुनु है, छेमी इत्ता रमाइलो भए जस्तो छ। नम्बर 4 को चित्र चाहिँ छेमी के छ त अप्ता नरमाइलो भए जस्तो छ है। यसलाई हेर्नु होला एकपटक अवश्य। के खुरिमुल फोगो फोगी छरम गो सिप्तारुल सायङ हेस थेवारुल वनसँग। चित्र हेरेर है, चित्र हेरेर के गर्ने त गो सिप्तालाई प्रयोग गरेर वार्तालापलाई पुरा गर्नुहोस् रे। जस्तै फोगीमा हेरौँ हामीहरूले, मुहागो सिप्फयो यङवारुल फोगो सिप्फयो, गो सिप्तालाई प्रयोग गर्न भनेको छ। मुहागो सिप्फयो के गर्ने मन छ, यङवारुल फोगो सिप्फयो। जस्तै अब जस्तै एकमा हामीहरूले यहाँ बनाउनु पर्यो है। हामीहरूले अब कसरी बनाउने त, अब हामीहरूले एकमा मुहागो सिप्फयो के गर्ने मन छ, नामा हामीहरूले एन्सर दिन पर्यो। यहाँनिर चित्रमा हेर्दा गीत गाए जस्तो छ, गीत गाएको नै हो। नोरेरुल हागो सिप्फयो गीत गाउने चाहना छ, मन छ।
भनेर हामीले बनाउनु पर्यो है यहाँनिर फिलअप गर्दा। अनि दुईमा मुआगो सिप्फयो भन्यो, दुईमा मुआगो सिप्फयो के गर्ने मन छ, नामा हामीहरूले यहाँतिर लेख्न पर्यो। यहाँनिर के भन्ने त, के भनेर लेख्ने त, के भनेर भन्नु पर्यो त हामीहरूले यसमा सान्छेक उल हागो सिप्फयो, यहाँनिर घुमिरहेका छन् है, पार्कमा घुमिरहेका छन्। सान्छेक उल हागो इस्चयो के त घुमडुल गर्ने मन छ, इच्छा छ भनेर बनाउनु पर्यो। तिनमा मुआगो सिप्फयो, यहाँनिर किनमेल गरिरहेको छ, नाले के बनाउनु पर्यो त सेउफिङुल हागो सिप्फयो, किनमेल गर्ने मन छ, चाहना छ। गो सिप्तालाई लगाउन भनेको त्यसैले है। मुआगो सिप्फयो चारमा भन्यो के गर्ने चाहना छ भन्यो, नाले के भन्यो कफी पिइरहेको छ यहाँनिर है। खफिरुल मासी के त कफिरुल मासीको सिप्फयो, खफिरुल मासीको सिप्फयो बनाउनु पर्ने भयो हामीहरूले है। यसरी एकपटक अझै प्र्याक्टिस गर्नु होला तपाईँहरूले। थेवा इमा चित्र हेर्ने भने 6 पनि बजेको छ। त्यस्तै गरी यहाँनिर शिक्षण आप भनेको छ, सिटी हल अगाडि भनेको छ केटीले, यता 6 बजे भनेको छ है। यहाँनिर कुरा गर्छन् यिनीहरूले, अब के भन्छन् त हामीहरूले हेरौँ है त। थुवान अनि सुरु दुईजना मानिसहरू रहेछन्। उरिनेल अदिएस मानलकायो, हामी भोलि कहाँ भेटौँ है त, हामी भोलि कहाँ भेटौँ। सुरुले सिचङ आप अत्तेयो, सिटी हल अगाडि कस्तो हुन्छ। थुवानले के भन्छ, छोआयो खुरम्यन, छोआयो ठिक छ खुरम्यन, त्यसो भए यससी चुम मान्नलकायो 6 बजीतिर भेटौँ त भन्यो है। यससी चुम मान्नलकायो 6 बजीतिर भेटौँ त, त्यसो हो भने यससी नुन छोम पाल्लायो 6 बजे अलि छिटो हुन्छ त, 6 बजे अलि चाँडो हुन्छ त है। इल्गोप सिए खोइन्छनायो के त 7 बजे ठिकै हुँदैन त, ठिक हुन्न त भनेर सोध्छ फेरि सुरुले है। ने तुवानले भन्छ ने खोइन्छनायो हजुर ठिकै छ। खुरम त्यसो भए नेल शिक्षण आफेस इल्गोप सिए फुआयो, खुरम त्यसो भए भोलि नेल शिक्षण आफेस इल्गोप सिए फुआयो। सिटी हलको अगाडि 7 बजे के गरौँ त, सिटी हलको अगाडि भेटौँ भन्यो है त। अब यसको थुत्कीलाई ध्यान दियौँ हामीले।
대화 2.
우리 내일 어디에서 만날까요?
시청 앞 어때요?
좋아요. 그러면 6시쯤 만날까요?
6시는 좀 빨라요. 7시에 괜찮아요?
네, 괜찮아요. 그럼 내일 시청 앞에서 7시에 봐요.
अब हामीहरूले यहाँनिर टिप्समा हेऱ्यौँ भने ख्वानगोङस भनेको छ के हो त, सार्वजनिक कार्यालय अथवा सरकारी कार्यालयहरू चाहिँ है त, सार्वजनिक है। हामीहरूले अब थोछङ भनेको के हो त, अञ्चल कार्यालय। थोछङ भनेको अञ्चल कार्यालय हो। सिछङ भनेको सिटी हल हो, सिछङ भनेको सिटी हल हो। खुछङ भनेको जिल्ला कार्यालय, खुछङ भनेको जिल्ला कार्यालय हो। ख्याङछाल्स पुलिस कार्यालय है। ख्याङछाल ग्वान भन्यो चाहिँ पुलिस मानिस के है। ख्याङछाल्स भन्यो भने कार्यालय, ग्वान भन्यो भने के त मानिसहरू है, पुलिसहरू। सोबाङ्स भनेको अग्नि नियन्त्रण कार्यालय है, आगो निभाउने ठाउँ, दमकलको घर भनौँ न है। छुरइबगु ख्वाली सामुसो अध्यागमन विभाग है, इमिग्रेसन गर्ने ठाउँ। फोगन्सो स्वास्थ्य चौकी, फोगन्सो भनेको स्वास्थ्य चौकी है। छुमिन सेन्थ सामुदायिक सेवा केन्द्र, छुमिन सेन्थ भनेको सामुदायिक सेवा केन्द्र हो है। यो घोक्न जरुरी छ, यसलाई दिमागमा बसाल्नु होला तपाईहरूले। अब अहुई शब्दावली 2 मा साङथे है, अवस्था के त 2 अवस्था 2 मा हेरौँ हामीहरूले। यहाँनिर चित्र हेर्नुहोस्, पारुदा इरुदा 5 बजेको 5 बजे लेखेको छ। पारुदा इरुदा भनेको के हो? दुईटा मिनिङ हुँदो रहेछ। चाँडो, एकदमै चाँडो, 5 बजेको लेखेको छ है एएममा। त्यस्तै गरी यहाँनिर 11 बजेको देखाएको, नुत्ता ढिलो, नुत्ता ढिलो, खाकाप्दा नजिक हुनु, खाकाप्दा नजिक हुनु, मल्दा टाढा हुनु, मल्दा टाढा हुनु, खात्ता उस्तै हुनु, खात्ता उस्तै हुनु, थारुदा के त फरक हुनु, खानदान हादा, खानदान हादा सरल सजिलो हुनु, फोक्चा भादा भिडभाड हुनु, कठिन हुनु है, भिडभाड हुनु, कठिन हुनु। त्यस्तै गरी फ्यान हादा सहज हुनु, सजिलो हुनु, फुल फ्यान हादा असहज हुनु, असजिलो हुनु है। खानुङ हादा सम्भव हुनु, खानुङ हादा सम्भव हुनु, फुल खानुङ हादा असम्भव हुनु है। यसरी चित्रहरू तपाईले घोक्नुभयो भने सजिलो हुनेछ पछि। मुनपब इमा हेर्नुहोस्। अब मुनपब इमा उल कायो औ रौ त भन्ने छ है। यहाँ थोङ्सा थुये फुछस छे छेआन हाल्ते सुन्दा, थोङ्सा थुये फुछस छेआन हाल्ते हान छेआन हाल्ते सुन्दा प्रयोग गरिन्छ भने के क्रियाको पछाडि जोडेर सूचित गर्ने अवस्थामा प्रयोग गरिन्छ अरे के। त्यसै थोङ्सा अगान ए फाछिमी अबगना, थोङ्सा अगाने फाछिमी अबगना, क्रियाको के त क्रियाको अन्तिममा फाछिम नभएमा वा ल फाछिमी इल्ते ल कायो है त, फाछिम हुँदाखेरि ल कायो, ल उल छेउहान ल अनि बाहेक हैन, फाछिमी इसुल्ते उल्कायो, फाछिम हुँदाखेरि चाहिँ उल्कायो लगाउनु छ। यहाँनिर हामीहरूलाई प्र्याक्टिस गराउँछ, हेरौँ हामीहरूले। खाले भन्छ नेल खाची छमसिम मगुल गायो, भोलि सँगै दिउँसोको खाना खाउँ त। नाले भन्छ छुवायो खाची छमसिम मगयो, छुवायो ठिकै छ हुन्छ, सँगै के त खाची छमसिम मगयो, सँगै दिउँसो खाना खाउँ भनेर भन्यो। अब यहाँ चाहिँ छमसिमुल मगुल कायो भनेर उल्कायो प्रस्ताव गर्यो, त्यही नै भन्न खोजेको हो। प्रस्ताव गर्दाखेरि के गरिन्छ त प्रयोग गरिन्छ भनेर भन्यो। यहाँनिर फेरि दुईमा अदिएस मानल कायो होइसा आफै अत्यो, कम्पनीको अगाडि कस्तो हुन्छ भन्यो है त। अदिएस मानल कायो कहाँ भेटौँ, होइसा आफै अत्यो, यहाँ पनि त्यही छ। म्याचिए मानल कायो कति बजे भेटौँ त, यहाँ पनि त्यही छ। अनि इल्गोप्सिए मान्नायो 7 बजे भेटौँ भनेर भनेको छ। यही नै हो, एकपटक अझै प्र्याक्टिस गर्नु होला तपाईँहरूले। अब खुरिमुल फोगो आल्मानुन थानारुल यन्खल हाँसे, चित्र हेरेर मिल्ने शब्दलाई जोडा मिलाउनुहोस्, शब्दमा जोडा मिलाउनुहोस् भन्छ है। यहाँनिर चित्र दिएको छ हामीहरूलाई। एकमा चित्र के छ त? मल्दा छ कि खात्ता छ कि थारुदा छ कि खाकाप्ता छ कि के छ? हामीहरूले के बनाउनु पर्यो अब चित्र बनाउँदाखेरि? चित्रमा एक नम्बरको के होला गेस गर्नुहोस् त। अवश्य पनि खाकाप्दा है, खाकाप्दा है, खाकाप्दा नजिक। दुईमा के छ त? अवश्य पनि मल्दा जस्तो छ है, मल्दा टाढा है, घर टाढा देखाएको छ, मल्दा भनेको टाढा। तिनमा के छ त? थारुदा छ कि उस्तै छ कि के छ, खत्ता छ कि? तिनमा के छ त? खत्ता है, उस्तै खत्ता है, उस्तै। चारमा चाहिँ के छ त? थारुदा फरक, थारुदा फरक है। चित्रलाई एकपटक प्र्याक्टिस गर्नुहोला। अब हामीहरूले फोगी छरम दुईमा हेरौँ। फोगी छरम उल्कायो रुल, उल्कायोलाई सायङहेस थेवारुल वानसङासे। उल्कायोलाई प्रयोग गरेर वार्तालापलाई पुरा गर्नुहोस् रे, फोगी जस्तै रे है। खाले भन्छ फोगीमा हेरौँ, ओनुल खाच्ची खाच्ची छमसिम मगुल्कायो, आज दिउँसो खाना सँगै खाउँ त भन्यो। छुवायो खाच्ची छमसिम मगयो, ठिक छ, छुवायो ठिक छ, खाच्ची छमसिम मगयो, दिउँसो खाना खाउँ भन्यो। उल्कायो, उ ल कायोलाई प्रयोग गरेर वार्तालापलाई पुरा गर्न भनेको छ। हामीहरूले एकमा हेरौँ है, यहाँ एकमा के बनाउनु पर्छ त? एकमा हेऱ्यौँ भने हामीहरूले यहाँनिर एकमा हेरौँ, छनेगे खाच्ची डडडट भन्यो, क्वेसन गरे यहाँ। नाले एन्सरमा भन्छ छोआयो खाच्ची यङहुवा फुवायो, ठिकै छ सँगै फिल्म हेरौँ भन्यो है, ठिक छ सँगै फिल्म हेरौँ। अब हामीहरूले यहाँनिर बनाउँदाखेरि हामीहरूले के बनाउनु पर्यो त? अब हामीहरूले के बनाउनु पर्यो नि, छनगे खाच्ची यङहुवा फोल्कायो भनेर सोन भन्नु पर्यो। यहाँनिर बनाउँदा छनगे खाच्ची यङहुवा फोल्कायो भनेर बनाउनु पर्यो है। अनुल म्याचिए डडडट छ, यहाँ पनि क्वेसन गरेको छ। इल्गोप्सिए अत्यो, अनुल म्याचिए मान्नल कायो, आज कति बजे भेटौँ त भनेर भन्यो है। इल्गोप्सिए अत्यो यसरी बनाउने। अनि तिनमा छिगुम खाच्ची खपी हान्जान बनाए भनेर डडडट भनेर यहाँनिर क्वेसन मार्क गर्यो। मियान हेयो छिगुम नमु फाप्पायो, माफ गर्नुहोस् अहिले एकदमै व्यस्त छु भनेर भन्यो। अब हामीहरूले बनाउनु पर्ने चाहिँ अब माथि हामीहरूले के दिन पर्यो त, छिगुम खाच्ची खफी हान्जान हाल्कायो भनेर हामीहरूले बनाउनु पर्ने भयो है त। छिगुम खाच्ची खफी हान्जान हाल्कायो है, अहिले सँगै एक कप चिया खाउँ त भनेर भन्यो। अनि त्यस्तै चारमा उरिनेल मुह डट डट भन्यो। अनि तलको हेरौँ, खाच्ची उन्दङ हेयो, सँगै व्यायाम गर्यो। माथि र खाले भन्छ फेरि यहाँनिर फिलअप गर्दाखेरि हामीले के गर्नु पर्यो, उरिनेल मुह हाल्कायो है त, हाल्कायो। भोलि हामीहरू के गरौँ, हामीहरू भोलि के गरौँ त भनेर भन्दा खाच्ची उन्दुङ हेयो, सँगै व्यायाम गरौँ भनेर यसरी बनायो। सजिलो छ यो, तपाईँहरूले एकपटक प्र्याक्टिस गर्दा अझ राम्रो होला। वालदोङमा हेरौँ हामीहरूले, वालदोङमा फोगी छरम छिन्गुवा इयागी हेपछि। उदाहरण जस्तै साथीहरूसँग के गर्नुहोस् त, कुराकानी गरी हेर्नुहोस् भनेको छ है। खाले भन्छ रियान्सी उरी खाची खुक्चाङे खाल्कायो। रिहानजी हामीहरू सँगै के त खुक्चाङे जाउँ त, खुक्चाङे खाल्कायो भन्यो है त। हामी फिल्म हलमा जाउँ त भन्यो है, फिल्म हलमा अथवा फिल्म हेर्न जाउँ त भन्यो। नाले भन्छ छोआयो खाच्ची खायो, हजुर ठिक छ, ठिक छ सँगै जाउँ भन्यो। खुक्जाङ एस मुसुन यङहुवारुल फोल्कायो है, खुक्जाङ एस मुसुन यङहुवारुल फोल्कायो। फिल्म हलमा कुन फिल्म हेरौँ भन्यो है। नाले फेरि भन्छ कमेडी यङहुवा अत्तेयो है, कमेडी फिल्म कस्तो हुन्छ भन्यो। छोआयो खुरोमेन म्याचिए मानल गायो, ठिकै छ त्यसो भने कति बजे के गरौँ त भेटौँ भन्यो है। नाले फेरि भन्छ छनक इल्गोप्सिए मनायो, साँझ 7 बजे भेटौँ भन्छ है। अदिएस मानल कायो, कहाँ भेटौँ त भन्छ, कहाँ भेटौँ त है। होइस आफेस मन्नायो, कम्पनीको अगाडि भेटौँ भनेर भन्यो। यो फोगी भयो। हामीहरूले अब यहाँनिर तल हेर्नु होला। अब यहाँनिर फोगीमा छ, फोगीमा रिहान्सी लेखिएको छ हामीहरूलाई प्र्याक्टिसको लागि हो। यहाँ चाहिँ डट डट सी छ, जी छ है, डट डट जी, यहाँ जे नाम राखे पनि हुन्छ। अब अदिए खायो, यहाँनिर खुक्चाङ छ, हल छ, के त रिहानजीले यहाँनिर रिहान राखिदिउँ नाम एउटा। अदिए खायो, यहाँनिर के बनाउनु पर्यो त रिहानजीले खुक्जाङे खायो है, सिटी हलमा जान्छु भनेर यसरी बनाउनु पर्यो। मुह हेयो, कोमेडी 영화를 보아요 है, कमेडी फिल्म हेर्छु भन्यो। अब हामीले यता 몇 시에 만날까요? कति बजे भेटौँ त भनेर बनाउनु पर्यो। 언제 만나요? कहिले भेटौँ? 저녁 7시에 만날까요? भेटौँ त भनेर बनाउनु। अनि 어디에서 만나요? कहाँ भेटौँ त? 회사 앞 어때요? यसरी तपाईँहरूले बनाउनु भयो भने सजिलो हुनेछ है त। यहाँनिर मुनहुवामा हेरौँ। 한국 사람들이 인사로 하는 약속। Korean मानिसहरूले अभिवादनद्वारा गर्ने के त बाचामा के छ? चित्र पनि देख्न सक्नुहुन्छ तपाईहरूले। यल्लाक हाल्के सम्पर्क गर्नेछु, गर्नुहोस् है त। अब यहाँनिर हामीहरूलाई यो पढौँ के हुँदो रहेछ त कोरियामा बाचा अभिवादन गर्ने बेलामा अथवा भेट्ने बेलामा छुट्ने बेलामा यहाँ के छ पढ्नुपर्छ एकपल्ट। 한국 사람들은 헤어질 때 कोरियन मानिसहरू चाहिँ 헤어질 때 छुट्दाखेरि 다음에 밥 한 번 같이 먹어요। अर्को पटक भात एक पटक सँगै खाउँ है, सँगै खाउँ। 술 한잔 같이 해요। रक्सी सँगै खाउँ है, एक गिलास सँगै खाउँ। रानुन इन्सारुल हागिदो हाम्निदा भनिने, रानुन इन्सारुल हागिदो हाम्निदा भनिने अभिवादन पनि गर्ने पनि गर्दछन्। थुखी विशेष गरी हेयजिल्ते छुट्दाखेरि यल्लक हाल्के सम्पर्क गर्नेछु रानुन माल्दो भनिने कुरा पनि छाजु हानुन्दे गर्ने भएकाले के भन्यो? थुखी विशेष गरी हेयजिल्ते छुट्दाखेरि यल्लक हाल्के सम्पर्क गर्नुहोस् रानुन भनिने माल्दो छाजु हानुन्दे गर्ने भएकाले, प्राय त्यस्तो कुरा गर्ने भएकाले इरन मादुरुन याक्सोक इरागी फोदा यस्ता कुराहरू चाहिँ बाचा गरेको भन्दा हेयजिगी आसुयस छुटिन आसुयस भनेको गाह्रो भएकाले हानुन माल यी खेङ्गुगा मान्सुम्निदा गरिने कुरा चाहिँ अवस्थामा धेरै छन् भनेर भन्यो है त। खुक्षे छकुरो विस्तृत रूपमा विशेष रूपमा नाल्चा वा सिगान उल। नाल्चा भनेको के त? मिति। नाल्चा वा सिगान है, मिति वा समय याक्सोक हाजी आनुल खेङ्गुएनुन बाचा नभएको अवस्थामा चाहिँ खाब्यौन इन्सारो सिङ्गा खानुन खदी छोसिम्निदा। के भन्यो? खेङ्गुएनुन यस्तो अवस्थामा चाहिँ खाब्यौन इन्सारो सिङ्गा खानुन खती छोसिम्निदा भन्न खोजेको मिति र समय नभएको बाचालाई यसलाई हलुका रूपले लिने कुरामा राम्रो हुन्छ भन्न खोजेको है। मान्यके यदि हानगुक सारामदुरी कोरियन मानिसहरू अन्जे दुन्जी यल्ला खास्यो जति बेला पनि सम्पर्क अथवा कल गर्नुहोस् रागो माल हेद्दरादो भनेर भने तापनि नमु धेरै इरन सिगानिना इरुन सिगानिना चाँडो समय अथवा नुजुन सिगान ढिला समय जस्तै बिहान 4 बजे 5 बजे वा राति 12 1 2 बजे सिगान समय खुरिगो अनि शिक्षा सिगानिना अनि समय खाना खाने समय अथवा युसिक सिगाने नुन भनेको चाहिँ आराम गर्ने समय, ह्युसिक सिगान भनेको आराम गर्ने समयमा चाहिँ यल्यक उल फिहानुन खती छोसुम्निदा भनेको यलराक सम्पर्क नगर्ने कुरा चाहिँ के हुन्छ त? राम्रो हुन्छ अरे। कति बेला? राति, बिहान सबेरै चाँडो अनि आराम गर्ने समयमा कोरियामा सम्पर्क नगरेकै राम्रो रे। तोहान अर्को कुरा अन्जे दुन्जी नल्ल ओसेयो जति बेलासुकै घुम्न आउनुहोस् रागो माल हेद्दरादो भनेर यस्ता कुरा भने तापनि छन्वारो मिरी फोनबाट अग्रिम 약속을 하고 만나서 खानुन खति छोस्सुम्निदा। अग्रिम के भन्यो? 언제든지 놀러 오세요। जति बेला पनि घुम्न आउनुहोस् है, जति बेला पनि घुम्न आउनुहोस् भने तापनि राधो माल हेरादादो भने तापनि छनवारो मिरी फोनबाट अग्रिम 약속을 하고 के त बाचा गरेर मान्नास मान्ना र खानुन खति छसिम्दा भेट हुने कुरा चाहिँ राम्रो हुन्छ रे। कोरियामा चाहिँ भन्न खोजेको यो छुट्ने बेलामा सम्पर्क गर्नुहोस्, घुम्न आउनुहोस्, खाना खाना सँगै खाउँला, अर्को पटक रक्सी सँगै खाउँला भनेर भनिने रहेछ। अनि त्यस्तो भने तापनि सम्पर्क जति बेला सुकै गर्नुहोस्, घुम्न जति बेला सुकै आउनुहोस् भने तापनि खाना खाने समय वा आराम गर्ने समय, सुत्ने समयमा के गर्ने त सम्पर्क नगरेकै राम्रो। अनि यदि घुम्न आउनुहोस् भने तापनि के त घुम्न आउनुहोस् भने तापनि अग्रिम सम्पर्क फोन सम्पर्क गरेर घुम्न जानुलाई राम्रो मान्छन् रे कोरियनले। यसरी बुझ्दा राम्रो हुन्छ। तपाईहरुले यसलाई एकपटक पढ्नुहोला।
13과 EPS 토픽 듣기 1에서 2번. 들은 것을 고르십시오. 1번,
영화.
2번, 시청. 3에서 5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 3번.
우리 내일 같이 영화 볼까요?
좋아요. 같이 봐요. 4번.
우리 내일 어디에서 만날까요?
백화점 앞에서 볼까요?
좋아요. 거기에서 만나요.
5번. 내일 7시에 만날까요?
7시는 좀 힘들어요. 8시는 어때요?
좋아요. 그럼 8시에 만나요.
일기को एन्सर चाहिँ चुज गर्नुहोला तपाईहरुले। 다음 질문에 답하십시오। दिएको प्रश्नको उत्तर दिनुहोस्। एकमा 두 사람은 지금 무엇을 하고 있습니까? खाले 우리 내일 같이 저녁 먹을까요? नाले 좋아요. 같이 저녁 먹어요. हेर्नुहोस् अप्सनमा शिक्षा, 운동, 약속, 서핑 के छ त चुज गर्नुहोस्। 두 사람은 오늘 같이 무엇을 할까요? है त खाले भन्छ 우리 오늘 뭐 할까요? 같이 영화를 볼까요? नाले 산책 어때요? 공원에서 같이 산책하고 싶어요. ना खाले के भन्छ त फेरि खुरेयो छुवायो खुरम 산책 해요 भन्छ है। एकमा छेगुल फोम्निदा, छेगुल फोम्निदा। दुईमा 산책을 합니다। तिनमा 영화를 봅니다। चारमा खे इमउल हाम्निदा, खेमुल हाम्निदा है भन्छ। तपाईहरुले यसको चुज गर्नुहोस् एन्सर अवश्य पनि। 빈칸에 들어갈 가장 알맞는 것을 고르시오। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। 1 देखि 5, 3 देखि 5 सम्म। सुरुसी ओनुल छन्यागे डट इसयो सिगान सेङ्गिल नाल्चा चुमाल।
है, चुज गर्नुहोस्। 4मा के भन्छ त? उरी डडडट यङहारुल फोल्कायो खोमेदी यङवा अत्तेयो भन्यो। यसको अप्सनमा अन्जे, मुसुन, नुगु, मुत है। 5मा छनुन नेल छिन्गु आगो खाच्ची यङहारुल डडडट भन्यो। यसको पनि अप्सनमा फोसेयो, फासयो, फासयो, फुवाजुसेयो, फोगोसिपयो। सिप सागमा छनुन फिबिम्फाबुल मगुल्लेयो, म चाहिँ फिबिम्फाप खानेछु, बोइल राइस खानेछु भनेर भन्यो। हामीहरूले पढ्नेछौँ सिप सागमा छनुन फिबिम्फाबुल मगुल्लेयो। धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भयो। कस्तो लाग्यो तपाईहरुलाई यो भिडियो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट अवश्य पनि गरिदिनु होला। यदि कुनै कुरामा त्रुटि भएको छ भने तपाईहरुले कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानललाई, यस च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला नयाँ नयाँ कोरियन भाषाका भिडियोहरू प्राप्त गर्नको लागि। धन्यवाद यहाँसम्म साथ दिनुभएकोमा।